नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। वीरेन्द्रनगरको राहत प्याकेज मजदुर र विद्यार्थीलाई खाद्यान्न, एक महिनाको घर भाडा मिना गर्न घरधनीलाई आह्वान। कर्णाली प्रदेशमा 111 जनाको कोरोना भाइरसको नमुना परीक्षण, सबै रिपोर्ट नेगेटिभ भएको डाक्टर पौडेलको भनाई। सरकारले अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरू खोल्न सकिने बताए पनि उद्योगी नै अनिच्छुक। सुर्खेतका साना उद्योगहरू भने सञ्चालनमै रहेको महासचिव कणेलको दावी। नेपाल भारत मानव विकास मैत्री सङ्घद्वारा स्वास्थ्य सामग्री सहयोग उपलब्ध भएका सामग्रीहरू छिट्टै प्रदेश सरकारलाई हस्तान्तरण गरिने मन्त्री बिना मगरको भनाई। सातवटै प्रदेशमा कोरोना ऱ्यापिड टेस्ट गर्ने सरकारको निर्णय। सरकारले 7 करोड बढी खर्चेर चीनबाट 75,000 किट ल्याएको प्रवक्ता देवकोटाको भनाई। अब खबर विस्तारमा। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले लकडाउनबाट प्रभावितहरूका लागि राहत प्याकेज घोषणा गरेको छ। नगर कार्यपालिकाको बैठकले नगरपालिकामा अस्थायी बसोबास गरी ज्याला मजदुरी गर्ने वर्ग र घर भाडामा बसेर अध्ययनरत विद्यार्थीहरूका लागि राहत दिने निर्णय गरेको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालका अनुसार साँझ बिहान छाक टार्न समस्यामा परेका मजदुर र विपन्न वर्ग तथा लकडाउनका कारण न्यूनतम खाद्यान्न समेत व्यवस्था गर्न नसकेकाहरूका लागि राहत उपलब्ध गराइनेछ।
हाम्रो नगर क्षेत्रभित्र बसोबास गर्ने, अस्थायी बसोबास गर्ने, ज्याला मजदुरी गरेर छाक टार्नुपर्ने र केही विद्यार्थी वर्गहरू पनि उहाँहरूलाई पनि अब हामीले राहत वितरण गर्नुपर्छ भनेर एउटा निर्णय गरेका छौँ। जस अन्तर्गत हाम्रो प्रत्येक वडाबाट टोल विकास संस्थाहरू र सम्बन्धित घरबेटीको सिफारिसमा बाहालमा बस्नेहरू र साँझ बिहान छाक टार्नको लागि ज्याला मजदुरी गर्नुपर्ने र अहिले गर्न नपाएकाहरूको हकमा चाहिँ हामीले वितरण गर्ने मापदण्ड बनाएका छौँ। हिजो आज चाहिँ डाटा कलेक्सन भएको छ, सम्भवतः भोलिबाट हामी चाहिँ त्यो वितरण गर्छौँ होला।
त्यसका लागि नगरस्तरीय विभिन्न 16वटा योजनाहरूबाट प्रति योजना 5-5 लाखको दरले बजेट कटौती गरी 80 लाख विनियोजन गरिएको प्रमुख प्रशासकीय अधिकृत ढकालको भनाइ छ। उक्त रकम कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा रकमान्तर गरी खर्च गर्ने निर्णय गरिएको हो।
हामीले यसरी वितरण गर्नको लागि रु 80 लाख रुपियाँ चाहिँ हामीले विभिन्न 16वटा योजनाबाट 5-5 लाख रुपियाँ कटौती गरेर हाम्रो कोषमा ट्रान्सफर गरेका छौँ। त्यसो गर्दाखेरि अब चाहिँ 2 करोड 80 लाखको हाम्रो कोष भयो र यसमा अब प्रदेश सरकारबाट र अन्य निकायहरूबाट कुनै ब्याङ्क सङ्घ संस्थाहरूबाट आउने पनि कतिपयले अनौपचारिक रूपमा भन्नुभएको छ, त्यो आयो भने पनि हाम्रो कोषमा नै जम्मा हुन्छ र एकीकृत रूपमा हामी खर्च प्रणालीमा पनि अगाडि बढ्छौँ।
कार्यवाहक प्रमुख मोहनमाया ढकालले नगरपालिका अन्तर्गतका आफ्नो घर बहालमा दिएका सबै जनप्रतिनिधिहरूले चैत्र महिनाको घर भाडा मिना गर्ने निर्णय गरेको जानकारी दिनुभयो। साथै घर बहालमा दिएका घरधनीलाई समेत एक महिनाको भाडा मिना गरिदिन आग्रह गर्ने निर्णय भएको उहाँको भनाइ छ। नगरपालिकाले हालसम्म 6000 परिवारलाई राहत वितरण गरिसकेको छ। कर्णाली प्रदेशमा 111 जनामा परीक्षण गर्दासम्म कसैमा पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। सुर्खेत र काठमाडौँमा गरेर हालसम्म 104 जनामा कोरोना परीक्षण गरिएको छ, तर अहिलेसम्म सबैमा नेगेटिभ रिपोर्ट आएको कर्णाली प्रदेश अस्पतालका डाक्टर केन पौडेलले जानकारी दिनुभयो। प्रदेश अस्पताल सुर्खेतमा बिहिबारसम्म 80 जनाको नमुना परीक्षण गरिएको जनाएको छ। त्यसअघि 31 जनाको भने काठमाडौँबाट परीक्षण गरिएको थियो, तर परीक्षण गरिएका सबै रिपोर्ट नेगेटिभ आएको हो। डाक्टर पौडेलले हालसम्ममा कर्णालीमा कसैमा पनि कोरोना सङ्क्रमण नदेखिएको जानकारी दिनुभयो। तर सुर्खेतमा भएको प्रयोगशालाको क्षमता कम हुँदा परीक्षणका लागि 585 नमुना काठमाडौँ पठाएको डाक्टर पौडेलको भनाइ छ।
80 जनाको कोरोनाको थ्रोट स्वाब परीक्षण यहीँ प्रदेश अस्पताल सुर्खेतमै भएको अवस्था छ भने हामीले चाहिँ अस्ति मात्रै 500 जनाको स्याम्पल काठमाडौँ पठाएका छौँ। त्यो 500 जनामा चाहिँ 324 जना जुम्लाबाट कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको समन्वयमा 324 जनाको गएको छ भने 165 जना सुर्खेत र दैलेख 10 र कालीकोट 5 जनाको गएको अवस्था छ। 85 जनाको चाहिँ आज मात्र पनि काठमाडौँ गएको अवस्था छ।
प्रदेशमा ल्याइएको मेसिनले दैनिक 15 जनासम्मको मात्र परीक्षण गर्ने क्षमता भएकाले काठमाडौँ पठाउनु परेको भन्दै डाक्टर पौडेलले स्वाब परीक्षणका लागि काठमाडौँ पठाउँदा यसको रिपोर्ट आउन भने 4-5 दिन समय लाग्ने बताउनु भयो। मेसिनको न्यूनतम क्षमता र जनशक्ति अभावका कारण अपेक्षित मात्रामा स्वाब परीक्षण गर्न नसकेको उहाँको भनाइ छ।
अब यहाँबाट काठमाडौँ पठाउन अहिले ट्रान्सपोर्टेसनको पनि ठुलो समस्या छ। लकडाउनको कारणले हवाईजहाजहरू नउडिरहेको अवस्था छ। त्यही भएर आउन जानमै 2-3 दिन 3-4 दिन लस हुने अवस्था छ। त्यहाँ काठमाडौँ पुगेपछि त प्रायः आजको भोलि या पर्सिसम्म रिपोर्ट आउने गरेको छ। गर्दाखेरि यसरी हामीले पठाउँदाखेरि चाहिँ 4 देखि 5 दिनको ल्याग भएको छ। अब यहीँ गर्न पाएको भए सबैको चाहिँ त्यही दिन अथवा भोलिसम्ममा रिपोर्ट आइपुग्थ्यो। तर हाम्रो यहाँ चाहिँ साधन स्रोतले चाहिँ दिनमा 15 जनाको मात्र गर्न सक्ने अवस्था छ। त्यही भएर धेरैजनाको गर्नु पऱ्यो भने चाहिँ काठमाडौँ नै पठाउनु पर्ने अवस्था छ अहिले।
विशेष गरेर विदेशबाट आएकाहरूको पनि पहिचान गरेर कोरोना परीक्षण गर्न थालिएको छ। कोरोनाको संक्रमण फैलिन नदिन सरकारले देशभर लकडाउन गरे तापनि अत्यावश्यक वस्तु उत्पादन गर्ने बाहेकका उद्योग कल कारखाना ठप्प छन्। सरकारले पर्याप्त स्वास्थ्य सुरक्षा तथा सावधानी अपनाएर बन्द उद्योगहरू खोल्न सकिने बताए पनि उद्योगीहरूले भने चासो दिएका छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगभित्र रहेका कामदार बाहिर नआउने र बाहिरका व्यक्ति भित्र नजाने गरी क्वारेन्टाइन बनाएर उद्योग चलाउन आग्रह गरेको छ। तर उद्योगीहरू अहिलेकै अवस्थामा उद्योगहरू चलाउँदा खर्च मात्रै थपिने र कामदारको व्यवस्थापनमा जटिलता आउने तर्क गर्दै आएका छन्। सुर्खेत उद्योग वाणिज्य सङ्घका महासचिव लक्ष्मण कणेलले व्यवसाय प्रभावित भएको अवस्थामा उद्योग मात्रै खोलेर अर्थ नहुने बताउनुभयो। अत्यावश्यकीय औषधि, ग्यास र खाद्यान्न लगायतका ठूला उद्योग कर्णालीमा नरहेको भन्दै उहाँले साना उद्योगहरू भने सञ्चालनमै रहेको बताउनुभयो।
राज्यले अत्यावश्यक का उद्योगहरूलाई सञ्चालन गर्ने र राष्ट्रिय गौरवका चाहिँ आयोजनालाई पनि पूर्ण रूपमा अगाडि सञ्चालन बढाएर लैजाने जुन भनेको छ, त्यस अन्तर्गत अब कर्णाली प्रदेशमा अत्यावश्यक चिजका उद्योगहरू ठुला ठुला उद्योगहरू त छैनन्। जस्तै यहाँभित्र रहेका मास्क बनाउने उद्योगहरू, यो र यो सेनिटाइज बनाउने उद्योगहरू र जस्तै यो पिपिपी, यो लोकल मोडलमा पिपिपी बनिरहेका यो उद्योगहरू चलिरहेको अवस्थै छ। यसलाई हामीले निरन्तर रूपमा चलाइराखेका छौँ। सबै उद्यमीहरूलाई तपाईँहरूले चलाउनु, यसलाई चाहिँ चलाउनुपर्छ। त्यहाँ काम गर्ने कामदारहरूको पूर्ण स्वास्थ्यको ग्यारेन्टी लिँदै भित्र उहाँहरूलाई चाहिँ एउटा सामाजिक दूरी कायम गर्दै भित्र उद्योगमा चाहिँ काम गर्ने तयारी हामीले बनाएका छौँ।
सङ्घले व्यापारीहरूसँग समन्वय गरेर होम डेलिभरीको सुविधा समेत ल्याएको भन्दै उहाँले दैनिक उपभोग्य वस्तु चामल, दाल, नुन, तेल, साबुन लगायतका सामग्रीहरू भने बिहान र साँझको समयमा बिक्री वितरण भइरहेको जानकारी दिनुभयो।
वितरण प्रणालीको कुरा गर्दाखेरि बिहान 7 देखि 9 र दिउँसो 1 बजीदेखि 3 बजीसम्म अत्यावश्यक चिजका पसलहरू खोल्ने र उहाँहरू व्यवसायीहरूले पसल खोल्दाखेरि पसलको अगाडि एउटा सर्कल मेन्टेन गरेर काम गर्ने, उहाँहरूले आफ्नो पसलको अगाडि कमसेकम एउटा हात धुने बाल्टीमा पानी राखेर साबुन राखिदिने, आउने सेवाग्राहीहरूलाई त्यो एउटा सर्कलभित्र बसेर सेवा दिने र व्यवसायी पनि सुरक्षित भएर काम गर्ने, मास्क लगाउनु पर्यो, पन्जा लगाउनु पर्यो, त्यसरी काम गर्ने यस व्यवस्थापन हामीले मिलाएका छौँ।
पछिल्ला वर्षमा उत्पादनमूलक उद्योगको योगदान नगण्य परिमाणमा मात्रै वृद्धि भइरहेको थियो। लोडसेडिङबाट मुक्ति पाएपछि केही सुधारिएको औद्योगिक क्षेत्रलाई कोरोनाले फेरि समस्यामा पारेको छ। सरकारले भने उद्योग क्षेत्रमा कोरोनाको सङ्कटको न्यून मात्रै प्रभाव पर्ने बताएको छ। तर लकडाउन लम्बिए सङ्कट गहिरिने चिन्ता थपिएको उद्योगीका विभिन्न सङ्घ सङ्गठनहरू बताउँदै आएका छन्। नेपाल भारत मानव विकास एवं मैत्री सङ्घले सुदूरपश्चिम प्रदेशमा कोरोना विरुद्धको स्वास्थ्य उपचारमा रहेका चिकित्सकका लागि अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। सङ्घले बिहिबार कोरोना भाइरस विरुद्धको स्वास्थ्य उपचारमा संलग्न चिकित्सकका लागि 200 थान पिपिई सहित आवश्यक स्वास्थ्य सामग्री सरकारलाई उपलब्ध गराएको छ। सुदूरपश्चिम प्रदेशको समन्वयको जिम्मेवारी पाउनुभएका खानेपानी मन्त्री बिना मगरलाई सहरी राज्य मन्त्री रामवीर मानन्धर सहित नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका पदाधिकारीहरूले उक्त सामग्री हस्तान्तरण गर्नुभएको छ। स्वास्थ्य सामग्री ग्रहण गर्दै खानेपानी मन्त्री मगरले सुदूरपश्चिममा देखिएको अवस्थालाई मध्यनजर गरेर आवश्यक समन्वय भइरहेको र उपलब्ध भएका सामग्रीहरू छिट्टै प्रदेश सरकारलाई हस्तान्तरण गरिने बताउनुभयो।
200 सेट पिपिई र आवश्यक सामानहरू उहाँले उपलब्ध गराउनु भएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि पछिल्लो चरणमा सुदूरपश्चिममा केही हदसम्ममा अहिलेको कोरोना भाइरसको केही प्रभाव पर्छ कि भन्ने जोखिमलाई त्यहाँको सरकारले र केन्द्रीय सरकारले पनि आवश्यक तयारीका साथ हामीले आफ्नो स्पिडमा काम गरिराखेका छौँ र यही स्पिडलाई सहयोग गर्नको निम्ति यो संस्थाले सहयोग गर्नुभएको छ। त्यसकारण म यो संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। यो सामान हाम्रो प्रदेश सरकारलाई हस्तान्तरण हुन्छ र उहाँहरूले स्वाभाविक रूपमा त्यहाँ आवश्यकता अनुसार यसको सही सदुपयोग गर्नुहुनेछ।
सहरी विकास राज्यमन्त्री मानन्धरले विपदको समयमा सरकार जनताको साथमा रहेको बताउँदै सबैलाई सहयोग गर्न आह्वान गर्नुभयो। सङ्घका अध्यक्ष सूर्यप्रसाद भूषालले नेपालमा निर्मित पिपिई कोरोना उपचारमा उपयुक्त रहेकोले आफूले सहयोग गरेको बताउनुभयो। सरकारले सातवटै प्रदेशमा ऱ्यापिड डायग्नोस्टिक किटबाट कोरोना परीक्षण गर्ने जनाएको छ। बिहिबार स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले प्रत्येक प्रदेशमा 5000का दरले किट पठाएको जानकारी दिनुभयो। सरकारले यो किटबाट सुदूरपश्चिमको कैलालीमा परीक्षण गर्न सुरु गरिसकेको छ।
यो किटले 15 मिनेटमै परीक्षणको नतिजा दिने भन्दै प्रवक्ता देवकोटाले सरकारले 7 करोड रुपियाँ बढी खर्चेर चीनबाट 75,000 किट ल्याएको बताउनुभयो।
हाम्रो यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको परीक्षणको अवस्था म अपडेट गराउन चाहन्छु। प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5000 प्रति प्रदेशको दरले आरटिडी ताहा प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसैगरी बागलुङ, म्याग्दी र पर्वतका स्वास्थ्यकर्मीहरूलाई यो आरडिटी सम्बन्धी तालिमहरू दिइसकिएको छ र ताहा परीक्षण सुरु भइसकेको छ। त्यसैगरी कैलाली र कञ्चनपुरमा गरिएका हाम्रा आरडिटीका रिपोर्टहरू यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्राप्त भएका छन्। तीमध्ये हालसम्म 66वटा भइसकेको छ। सबैको रिपोर्ट चाहिँ हालसम्म नेगेटिभ छ।
जिल्लाभर क्वारेन्टाइनमा रहेका 450 व्यक्तिको परीक्षण गर्ने जनाइएको छ। यो किटको गुणस्तर जाँच्न कैलाली र कञ्चनपुरबाट 200 नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ, जसमा 66 जनाको परीक्षण भएको र उनीहरूको नतिजा नेगेटिभ आएको मन्त्रालयले जनाएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरको राहत प्याकेज मजदुर र विद्यार्थीलाई खाद्यान्न, एक महिनाको घरभाडा मिना गर्न घरधनीलाई आह्वान। कर्णाली प्रदेशमा 111 जनाको कोरोना भाइरसको नमुना परीक्षण, सबै रिपोर्ट नेगेटिभ भएको डाक्टर पौडेलको भनाई। सरकारले अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरू खोल्न सकिने बताए पनि उद्योगी नै अनिच्छुक। सुर्खेतका साना उद्योगहरू भने सञ्चालनमै रहेको महासचिव कणेलको दावी। नेपाल भारत मानव विकास मैत्री सङ्घद्वारा स्वास्थ्य सामग्री सहयोग उपलब्ध भएका सामग्रीहरू छिट्टै प्रदेश सरकारलाई हस्तान्तरण गरिने मन्त्री बिना मगरको भनाई। सातवटै प्रदेशमा कोरोना ऱ्यापिड टेस्ट गर्ने सरकारको निर्णय। सरकारले 7 करोड बढी खर्चेर चीनबाट 75,000 किट ल्याएको प्रवक्ता देवकोटाको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।